नमस्कार, म सीता विके। जागरण मिडिया सेन्टरको महिला हिंसा विरुद्धको 16 दिने अभियान विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जागरण मिडिया सेन्टरले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि महिला हिंसा विरुद्धको 16 दिने अभियान विभिन्न कार्यक्रम गरेर मनाउँदैछ। हामीले प्रत्येक दिन फरक फरक सवालमा फरक फरक व्यक्तिहरूसँग छलफल गर्नेछौँ। नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने मूल नाराका साथ महिला हिंसा विरुद्धको 16 दिने अभियान विगतको वर्षहरूमा जस्तै यस वर्ष पनि नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म मनाइने गरिन्छ। हो, आज हामीले महिला हिंसा विरुद्धको 16 दिने अभियानकै सन्दर्भमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयका महिला सशक्तिकरण महाशाखा प्रमुख रोशनी कुमारी श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, सबैभन्दा पहिला त यो महिला हिंसा विरुद्धको 16 दिने अभियानमा यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद। यहाँलाई पनि शुभकामना र सम्पूर्ण आम दिदीबहिनी र लैङ्गिक हिंसाको क्षेत्रमा काम गर्ने सम्पूर्णलाई चाहिँ ऐक्यबद्धता जनाउन आह्वानसहित हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर, खास गरेर यो महिला हिंसा विरुद्धको 16 दिने अभियानमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू विगतका वर्षहरूमा पनि मनाउँदै आइएको छ। खासमा यो मनाउनुको उद्देश्य चाहिँ के हो?
यो दिवस सर्वप्रथम त महिला भन्दा पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हो। संसारभर 1991 देखि विभिन्न 20वटा देशका विभिन्न समूहका महिलाहरू आबद्ध भएर लैङ्गिक हिंसाको विरुद्धमा आवाज उठाउन र यसमा ऐक्यबद्धता जनाउन आह्वान गर्नुभएको थियो। त्यस समयदेखि नै यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान संसारभरि मनाउन थालिएको छ। नेपालमा पनि 2054 सालदेखि नै विभिन्न कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्धको अभियान दिवसहरू मनाउने गरिएको भए तापनि नेपाल सरकारले 2075 सालमा चाहिँ कार्तिकको 29 गते निर्णय नै गर्यो। के निर्णय गर्यो भन्दा त एउटा नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको दिवसको रूपमा घोषणा गर्यो भने अर्को चाहिँ वर्ष 2076लाई लैङ्गिक हिंसा विरुद्धको अभियान वर्ष नै घोषणा गर्यो। जसले गर्दाखेरि विभिन्न कार्यक्रमहरू गत वर्ष चाहिँ हाम्रो मन्त्रालयबाट, स्थानीय तह र प्रदेश सरकारबाटको साझा अभियानको रूपमा कार्यक्रमहरू गर्यौँ। यो गर्नुको उद्देश्य के हो भन्दा लैङ्गिक हिंसाबाट कुनै पनि व्यक्ति, महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यकका व्यक्तिहरू हिंसामा नपरुन्, हिंसाको शिकार बन्न नपरोस्, हिंसा विरुद्धको आवाज उठाउन सकौँ र हिंसा मुक्त समाज, हिंसा मुक्त राष्ट्र निर्माण गर्नको लागि यसको प्रमुख उद्देश्य हो। मानव अधिकारको, महिलाको, लैङ्गिक यौनिक अल्पसंख्यकहरूको मानव अधिकारको संरक्षण गर्नु र यसको प्रवर्धन गर्नु पनि यसको मुख्य उद्देश्य हो।
हजुर, खास गरेर यो अहिले अलिकता विगतको वर्षहरूमा र अहिले कसरी मनाइँदैछ नि, अहिले कोभिडले गर्दाखेरि पनि निकै नराम्रोसँग प्रभाव पारेको छ हरेक अब समुदायमा, होइन? यो दिवस कसरी मनाइँदैछ?
अनि सङ्घीय मन्त्रालय, हाम्रो मन्त्रालयको तर्फबाट हामीले के कसरी मनाउँदैछौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र नेपाल सरकारले भन्दा प्रदेश सरकार र स्थानीय सरकार पनि हामीसँग जोडिनुहुन्छ। प्रदेश सरकार र स्थानीय सरकारले पनि विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरेर, ओरिएन्टेसनहरू गरेर, प्रचार प्रसारहरू गरेर, अन्तर्क्रिया गरेर यस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ, जागरणमूलक कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यसको जानकारीहरू हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको अगुवाईमा पनि यस्ता कार्यक्रमहरू भइरहेका छन्। हिंसा विरुद्धको सचेतना जगाउने अभियानमूलक कार्यक्रम, अन्तर्क्रियाको कार्यक्रम भइरहेछ भने फरक तरिकाले, फरक ढङ्गले चाहिँ यो दिवस चाहिँ मनाउन गइरहेका छौँ। हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जुन नोभेम्बर 25 देखि सुरु हुन्छ भने हामीले नोभेम्बर 23मा 2 दिन अगाडि पत्रकार सम्मेलन गरेर मन्त्रालयले कसरी अगाडि बढ्ने सोच बनाएको छ, कसरी कार्यक्रम गर्ने सोच बनाएको छ भन्ने कुराहरू जानकारी गरायौँ। र त्यसमा पत्रकारहरूलाई पनि हामीले जागरणको लागि र ऐक्यबद्धता जनाउनको लागि आह्वान गऱ्यौँ हामीले। भने 25 नोभेम्बरको दिन चाहिँ हाम्रो समुद्घाटनको कार्यक्रम रहेको थियो। समुद्घाटनको शुभारम्भ चाहिँ सम्माननीय प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हामीले हिजो कार्यक्रम सम्पन्न गरेका छौँ, जसमा सम्माननीय राष्ट्रपतिज्यूबाट भएको सम्बोधन शुभकामना सन्देश थियो। त्यो सन्देश समेत हामीले वाचन गरेर सुनाएका छौँ। गोरखापत्रमा र मन्त्रालयको तर्फबाट गरिएको आह्वान र सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन हामीले प्रकाशन गरेका छौँ।
र नेपाल टेलिकमको मोबाइल प्रयोगकर्ताहरूको मोबाइलमा चाहिँ राष्ट्रिय नारा एसएमएस मार्फत प्रेषित हुने व्यवस्था पनि गरेका छौँ। सायद यहाँहरूको सबैको मोबाइलमा पनि आयो होला। त्यो के भने हामीले एउटा जागरण सन्देश कमसे कम यो अभियान सुरु भएको छ है, यस्तो इस्युहरू चाहिँ हाम्रो समाजमा छन् है, यस्ता मुद्दाहरू समाजमा छन् है, जुन इस्युले चाहिँ हाम्रो एउटा सबै समाजको परिचय दिँदैन, हामी कस्ता खालका देशका नागरिक हौँ भन्ने कुरा चाहिँ उजागर गर्छ भने त्यस्ता इस्युहरूलाई, संवेदनशील इस्युहरूलाई सबैले समान रूपमा बुझ्न र त्यो विरुद्ध उभिन जरुरी छ भन्ने हिसाबले हामीले यो चाहिँ सन्देशहरू प्रवाह गरेका छौँ। त्यसै गरी हामीले सहायक नाराहरू र पनि तय गरेर विभिन्न मिडियाहरूमा पठाएका छौँ, सन्देशमूलक सामग्रीहरू प्रचार प्रसारको लागि पठाएका छौँ। नेपाल टेलिभिजन, रेडियो नेपाल र सिएनआईबाट प्रसारण हुने गरी विभिन्न निकायसँग सम्झौता गरेका छौँ भने एनजिओ र आइएनजिओलाई पनि हाम्रा कार्यक्रमहरूमा आबद्ध हुनको लागि हामीले आह्वान गरेका छौँ। अब हामीले मन्त्रालयको हिजोको शुभारम्भको कार्यक्रम थियो भने आज हामीले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको इस्युहरू के के छन् त, उहाँहरूको पीडाहरू के को छ, उहाँहरू कसरी पीडित र प्रभावित हुनुभएको छ भन्ने कुराहरू, उहाँहरूको सवालहरूलाई आज मन्त्रालयमा थोरैमा जम्मा भएर हामीले उहाँहरूको इस्यु, उहाँहरूको मुद्दाहरू, उहाँलाई सपोर्ट गर्न सरकारले के गर्न सक्छ भन्ने सम्बन्धमा उहाँहरूको कुराहरू सुन्यौँ। यो कुराहरू हामीले आज पनि कार्यक्रम गरेका छौँ सामान्य रूपमा मन्त्रालयमै। त्यसै गरी हाम्रो अब अर्को डिसेम्बर 8मा नेपाल प्रहरीबाट लैङ्गिक हिंसाको वर्तमान अवस्था र त्यसको सम्बोधन गर्नको लागि नेपाल प्रहरीले गरेका प्रयासहरू के छन् भन्ने सम्बन्धमा एउटा प्रस्तुति नै राखेका छौँ डिसेम्बर 8 तारिकमा। त्यसै गरी अर्को मन्त्रालयले लैङ्गिक हिंसा निवारणको सम्बन्धमा के के गरिरहेछ भन्ने कुराको पनि र के गर्दाखेरि बेटर हुन्छ भनेर एउटा प्रस्तुति मन्त्रालयको तर्फबाट रहन्छ भने अर्को त्यही दिन डिसेम्बर 8 तारिकलाई चाहिँ मर्यादित महिनावारीको सम्बन्धमा हामी छाउपडी उन्मूलन निर्देशिकालाई खारेज गर्न गइरहेका छौँ भने महिनावारीलाई चाहिँ मर्यादित कसरी बनाउन सकिन्छ भन्ने हिसाबले मर्यादित महिनावारी निर्देशिका बनाउन लागिरहेका छौँ। त्यसको सम्बन्धमा महिनावारीलाई मर्यादित कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा विज्ञबाट एउटा पेपर प्रेजेन्टेसनको कार्यक्रम राखेका छौँ। 3वटा पेपर प्रेजेन्टेसन भइसकेपछि त्यो दिनमा चाहिँ हाम्रो मन्त्रालयका विज्ञ समूहहरू हुनुहुन्छ, उहाँहरूलाई आबद्ध गरेर उहाँहरूको राय, सुझाव, सल्लाह र लिएर इन्टरेक्सन प्रोग्राम गर्ने गरी हामीले तय गरेका छौँ। यो हाम्रो
हजुर, एकैछिन मैले यहीँनिर रोकेँ। खास गरेर अब विभिन्न नागरिक समाज, सङ्घ संस्था अनि विभिन्न समूहहरूले पनि आआफ्नै तरिकाले कार्यक्रम सञ्चालन पनि गरिराख्नु भएको छ। अहिले अब विषम परिस्थिति छ, त्यसमा पनि तीन तहको सरकार छ। यहाँहरूले सङ्घ संस्था त्यसै गरेर तिनै तहको सरकारसँग कसरी समन्वय गर्नु भएको छ नि?
हाम्रो समन्वय हामीले के गरेका छौँ भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहहरूसँग र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रदेश सरकारहरूसँग समन्वय गरेका छौँ। त्यसै गरी हाम्रो लैङ्गिक सम्पर्क व्यक्तिहरू जुन मन्त्रालयहरूमा विभिन्न निकायहरूमा हुनुहुन्छ तोकिएका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ यो सेतो रिबन पठाएर कार्यक्रममा ऐक्यबद्धता जनाउन, हाम्रो नाराहरूलाई प्रचार प्रसार गरिदिन हुन र लैङ्गिक हिंसाका घटनाहरूको सम्बोधन गरिदिन हुन हाम्रो मन्त्रालयमा हामीले एउटा डेडिकेटेड फोनको व्यवस्था गरेका छौँ। यसपटक लैङ्गिक हिंसा निवारण शाखाको लागि त्यो फोनमा चाहिँ सम्पर्क गरिदिन हुन, तत्काल उद्धार तथा राहतको काममा सहयोग गरिदिन हुन भनेर अनुरोध पनि गरेका छौँ, आह्वान गरेका छौँ। भने विभिन्न गैर सरकारी सङ्घ संस्था र निकायहरूसँग पनि हामीले पत्राचार मार्फत र जुम मिटिङ मार्फत अन्तर्क्रियाहरू गरेका छौँ।
हजुर हजुर।
त्यसरी सम्पर्कमा रहेका छौँ भनौँ।
अनि अर्को कुरा मैले यहाँलाई अलिकता जोड्न खोजेको कुरा चाहिँ नि, हामी यतिका वर्षदेखि विभिन्न दिवसहरू, अभियानहरू सञ्चालन गर्दै आएका छौँ। यहाँले पनि भन्नुभयो विगतमा पनि यस्ता खालका अभियानहरू सञ्चालन गरिरहेका पनि थियौँ भन्नुभयो, अनि विभिन्न सङ्घ संस्थाहरूले पनि यस्ता खालका अभियान सञ्चालन गरिराख्नु पनि भएको छ, सरकारको कार्यक्रमलाई पनि सहयोग गरिराख्नु भएको छ। तर यति धेरै महिला हिंसाका घटनाहरू बढिरहेका छन्, हामी कहाँनिर चुकेका छौँ?
महिला हिंसा बढ्नुमा सरकार मात्रैको प्रयास, एक्लो प्रयास सफल हुँदैन। यो के भने हाम्रो सामाजिक सांस्कृतिक अवस्था, प्रतिशतात्मक सोच र विद्यमान कुरीतिहरू जुन हाम्रो समाजमा रहेका छन् विद्यमान कुरीतिहरू, त्यो महत्त्वपूर्ण कुराहरू तिनीहरूले बढी रोल गरिरहेको छ भने अर्को कुरा महिलाहरूको आर्थिक सशक्तिकरण नहुनु र डिपेन्ड हुनु, उनीहरू अरूसँग निर्भर हुनु जस्ता कारणले पनि महिला हिंसा सहेर बसिराखेको र उजागर हुन नसकेको अवस्थाहरू छ।
हिंसा भइरहेको छ, घटिरहेको छ। त्यसैले हाम्रो अहिलेको नारा के छ भने व्यक्ति समाज र सबै, व्यक्ति समाज र सबैको प्रयासबाट मात्रै यो हिंसाको अन्त्य गर्न सकिन्छ। हिंसामुक्त समाज घोषणा गर्नको लागि हामी किन अग्रसर हुन सक्दैनौँ भने व्यक्ति पहिलो कुरा जिम्मेवार हो भने दोस्रो कुरा त घर परिवार समाज हो नि, घर परिवार र समाज हो। हिंसामा पीडित कोबाट भइरहेको छ त भनेर त्यस्तो थर्ड पर्सन जसले हिंसा गरिरहेछ, जस्तै अहिले हामीले हिजो मात्रै प्रधानमन्त्रीज्यूले सम्बोधनमा भन्नुभयो, हामी पुरुषहरूका कारणले गर्दाखेरि महिलाहरू हिंसामा परेका छन्। हामीले आफ्नो सोच र हाम्रो व्यवहारमा परिवर्तन ल्याउनुपर्छ। त्यसैले हामीले युवा सञ्जाललाई, युवाहरूलाई कसरी यसबारेमा जनचेतना जगाउन सकिन्छ भनेर युवा सञ्जाल निर्माण गरेका छौँ। उहाँहरूको सदस्यलाई, युवा सञ्जालका सदस्यहरूलाई चाहिँ यस्तो सचेतनामूलक कार्यक्रम गर्नका लागि जोड गरेका छौँ भने हाम्रो पुरातनवादी सोच जुन छ त्यसले गर्दाखेरि यो समाजमा के भएको छ भने महिलाहरूलाई एउटा दोस्रो दर्जाको नागरिक रूपमा हेर्ने, त्यो किन त्यस्तो भइरहेछ भन्दाखेरि महिलाहरूको आर्थिक सशक्तिकरणको पाटो कम छ, अशिक्षाको कुरा छ, दुईटा कुरा छ। यसले गर्दाखेरि पनि घटनाहरू चाहिँ घटिरहेको देखिन्छ। तर पहिला र अहिलेकोमा महिलाहरूको क्षमतामा, सोचाइमा र उनीहरू खुलेर बोल्न सक्ने अवस्था जुन सृजना भएको छ भने यसको जिम्मेवार व्यक्ति भनेको व्यक्ति स्वयं र त्यसपछि घर परिवार र समाज हो कि घर परिवार र समाजबाट नै हामीले सकारात्मक सोचका साथ अगाडि बढायो भने हिंसाको अन्त्य सम्भव छ, नभएको होइन। यसको लागि सेन्सिटाइज गर्न त एकदमै बढी जरुरी छ र महिलाहरूलाई आर्थिक रूपले सक्षम बनाउन जरुरी छ र हिंसा जबाट भइरहेछ उहाँहरूलाई पनि सचेतना गरेर सँगसँगै राखेर कार्यक्रम गर्न जरुरी छ जस्तो लाग्छ। हामी चुकेको भन्दा पनि अहिले हाम्रा संरचनाहरू, सरकारका संरचनाहरू प्रदेश र स्थानीय तहमा गयो भने व्यक्तिको समस्या, परिवारको समस्या नजिकबाट हेर्ने भनेको स्थानीय सरकारले हो। अहिले बढी अलिकति थाहा पाउने के भइरहेछ भन्दाखेरि पनि यो सामाजिक विषय हो। सामाजिक विषयमा परिवर्तन अलि ढिला पनि देखिन्छ र यो ग्रेजुअल्ली हुने, निरन्तर लागि परेपछि मात्रै हुने प्रगति हो। र यसको काममा चाहिँ सामाजिक मुद्दामा चाहिँ अलिकति बढी सबैको चासो नहुने, प्रगति ढिला देखिने भएर यो इस्युहरू अलिकति ओझेलमा परेको चाहिँ पक्कै पनि हो र हामी चुकेका छौँ जस्तो चाहिँ लाग्दैन। किनभने विगतमा पनि महिला इस्युलाई सासू बुहारीलाई सँगै राखेर हामीले सेन्सिटाइजको कार्यक्रमहरू महिला विकास कार्यक्रम मार्फत भएका छन् होइन, अनि श्रीमान र श्रीमतीलाई सँगै राखेर समविकासका कार्यक्रमहरू भएका छन्। त्यस्तो कार्यक्रमहरू अहिले पनि प्रदेश सरकारहरूले महिलाको सशक्तिकरण, स्कुलमा शिक्षाको पहुँचको लागि महिलाहरूलाई साइकल वितरणको कुराहरू देखेर महिला बचत खाताहरू खोलेको विभिन्न सरकारहरूले काम गरिरहनु भएको छ। तर यो कुरा सरकारले गरेको कामको चाहिँ बेनिफिट लिनु भएको छ कि छैन भन्ने ठुलो कुरा हो। त्यो हामीले कसरी लिने, कहाँ जान्छौँ, हामी लिन सक्छौँ, कसरी फाइदा लिन सकिन्छ, सरकारले कहाँ कहाँ के के गरिरहेछ त हाम्रो लागि भनेर बुझेर त्यो लिन जाने क्षमताको चाहिँ विकास गराउन जरुरी छ जस्तो लाग्छ। त्यसो गर्न सकेन।
हजुर, 16 दिने अभियान मनाइराख्दाखेरि पनि विभिन्न महिला हिंसाका घटनाहरू बाहिर आइरहेका छन्। यहाँले भन्नुभयो हामी चुकेका छैनौँ, नीति निर्माण छ, विभिन्न अब आर्थिक सशक्तिकरणका कार्यक्रमहरू पनि लागू भएको छ भन्नुभएको छ। तर त्यो तल्लो तहमा कार्यान्वयन तह त एकदमै फितलो छ नि, त्यतातिर कतिको ध्यान पुर्याउनु भएको छ नि? यस्तो अहिले हामीले तत्काल राहत तथा उद्धार समिति गठन गर्ने गरी नियमावली संशोधन गरेका छौँ। लैङ्गिक हिंसा निवारण नियमावली संशोधन गरेका छौँ। त्यो चाहिँ स्थानीय तहमै कमिटी फर्मेसन हुने हो, तत्काल घटेका घटनाहरूको सम्बोधनको लागि र उद्धारको लागि। भनेपछि हिंसा हुनै नदिनको लागि त चेतना नै जरुरी छ नि। कानुन त हामीले अहिले भर्खरै अध्यादेश एसिड पीडितहरूको समस्या जुन आयो, एसिड पीडितको समस्या सुनेपछि एसिडको नियमन गर्ने, त्यसको बिक्री वितरण कसरी गर्ने भन्ने सम्बन्धमा कानुन अध्यादेश जारी भइसक्यो नि त, दुईवटा अध्यादेश जारी भइसक्यो। अब जुन बलात्कारका घटनाहरू घटिराखेका छन्, त्यस्तो घटनाहरूको सम्बोधन गर्नको लागि त हाम्रा विद्यमान कानुनहरू त छन् नि, तर किन घटिराखेको छ भन्ने कुरातर्फ कानुन थाहा नभएर मात्रै हो जस्तो मलाई लाग्दैन। कानुन थाहा नभएर मात्रै हो जस्तो लाग्दैन। कतिपय कुराहरू चाहिँ मिलापत्र गर्नु हुँदैन, यस्ता घटनाहरू मिलापत्र गरे भने पनि त्यो चाहिँ फौजदारी मुद्दाको मिलापत्र गराउने व्यक्ति, यसलाई लुकाउने व्यक्ति, छिकाउने व्यक्ति पनि कसुरदार ठहरिन्छ नि। यो कुराहरू पनि कति थाहा छैन तल्लो तहमा, यो कारण हो भने धेरै जसो बालबालिकाहरू, बालिकाहरू चाहिँ हिंसाको शिकार बन्नुभएको छ। बालिकाहरू शारीरिक रूपले कमजोर, मानसिक रूपले कमजोर र संरक्षण चाहिने वर्ग हो। त्यसको लागि त कसले संरक्षण गर्नुपर्छ त भन्दा त घर परिवारले अलिकति बढी केयर गर्नुपर्छ नि, समाजले गर्नुपर्छ नि।
हाम्रो घर परिवार र समाजको सोच, संस्कार र क्षमता नै अभिवृद्धि गर्नुपर्छ। त्यो गर्नको लागि प्रत्येक व्यक्ति सचेत हुन जरुरी छ जस्तो लाग्छ। त्यो कुनै एउटा बालिकामाथि घटना घट्यो भने त्यो घटाउने त कुनै एउटा पुरुष होला नि, तर त्यो जसको बच्ची हो उसको बुवा त पुरुष हो नि त। सबै पुरुष पनि त त्यस्तो छैन नि। त्यो घटना घटेको जसको छोरीमाथि घटना गर्छ उसको बाबुलाई त त्यही रूपमा पीडा हुन्छ नि, पीडा त हुन्छ नि। हो, यो कुरा चाहिँ बुझ्न र बुझाउन जरुरी छ जस्तो लाग्छ। र अहिलेको यो कोभिडको सन्दर्भमा धेरै महिलाहरूको रोजगारीहरू खोसिएको छ र धेरै हिंसाहरू पनि बढेको कारण त्यो पनि हो। एउटा रोजगारीको क्षेत्र छैन, मान्छेहरू व्यस्त हुन पाएको छैन, काम गर्न पाएको छैन, आर्थिक रूपले अझ बढी के अरे आर्थिक रूपले अलि बढी चाहिँ भनौँ न जोखिमपूर्ण अवस्थामा रहनुभएको छ। यो कारणले त्यस्तो देखिएको चाहिँ हो। तर डेटागत रूपमा हेर्ने हो भने, प्रहरीको तथ्याङ्कको रूपमा हेर्ने हो भने गत वर्षभन्दा यो वर्ष समग्रमा चाहिँ घटेको चाहिँ छ।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा जोड्नु भएको छ। खास गरेर व्यक्ति, समाज, परिवार, त्यसै गरेर हरेक व्यक्ति जिम्मेवार हुनुपर्छ भन्ने कुरा जोडिराख्दाखेरि अहिले तिनै तहको सरकार छ। अब चाहिँ तिनै तहको सरकारसँग यस्ता खालका हिंसा न्यूनीकरणको लागि कसरी समन्वय गर्नुहुन्छ, कस्तो खालको रणनीति अपनाउनु भएको छ नि?
हाम्रो मन्त्रालयले अहिले कुरीति विरुद्धको रणनीति, 5 वर्ष रणनीति हामी तयार गर्दैछौँ। र अर्को यो कोभिडको सन्दर्भमा विभिन्न कारणले चाहिँ मानसिक रूपले पीडामा परेका वर्गहरूलाई साइकोसोसल काउन्सिल गर्नको लागि एउटा एक्सन प्लानै तयार गरेर विभिन्न निकायको एनजिओ आइएनजिओको सहयोगमा चाहिँ हामीले एक्सन प्लान तयार गरेका छौँ। त्यसको जिम्मेवार निकाय स्थानीय प्रदेश, सङ्घ संस्था र सङ्घीय सरकारको रोल हामीले डिफाइन गरेर त्यसलाई पास गरेर पठाएका छौँ। को कहाँ जिम्मेवार हुनसक्छ भन्ने कुरामा पठाएका छौँ भने अन्तर्क्रियाको कार्यक्रमहरू चाहिँ हामीले भर्चुअल माध्यमबाट मात्रै गर्न सम्भव भएका छौँ अहिले भएका छौँ भने हाम्रो अन्तर्क्रियाको कार्यक्रम, अभियानमूलक कार्यक्रम जुन स्थलगत रूपमा गएर गर्नुपर्ने थियो त्यो चाहिँ हाम्रो रोकिन पुगेको छ कोभिडको कारणले गर्दाखेरि। चाहे जति हामीले गर्न चाहिँ सकेका छैनौँ। तर विभिन्न बजेटको रूपमा हामीले स्थानीय सरकारलाई र प्रदेश सरकारलाई एउटा टोकन मनीको रूपमा लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्नको लागि प्रत्येक प्रदेशमा सशर्त अनुदानको रूपमा पठाएका छौँ र त्यसको कार्यान्वयन गरेर पठाउनु भनेर हामीले ताकेता पनि गरिरहेको अवस्था छ भने स्थानीय तहमा पनि लैङ्गिक हिंसा निवारण कोष स्थापना प्लस तत्काल राहत तथा उद्धार समिति गठन गर्न र जानकारी दिन हुन भनेर हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753वटै स्थानीय तहमा परिपत्र र पत्राचार गरेका छौँ। यो चाहिँ हामीले समन्वयको कुरा भयो भने कुरीति विरुद्धको साझा अभियान भनेर जुन पास गरेका छौँ, यो पास भएको छ, त्यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारकोले पनि ओनरसिप लिएको कुरा छ। उहाँसँगै बसेर हामीले त्यो साझा अभियान जुन गत वर्ष लैङ्गिक हिंसा निवारणको जुन वर्ष घोषणा गरियो गत वर्ष नेपाल सरकारबाट, त्यो कार्यान्वयन गर्नको लागि एउटा कार्यान्वयन कार्ययोजना तयार गरिएको थियो। त्यो कार्यान्वयन कार्ययोजना सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको समन्वयमा, सहकार्यमा र अन्तर्क्रियाबाट चाहिँ उठेका कुराहरूलाई चाहिँ साझा मुद्दाको रूपमा, साझा रूपमा सम्बोधन गर्नको लागि छुट्याइएको छ। त्यो कार्यान्वयन कार्ययोजनाको अवधि 2077 असार मसान्तसम्म मात्रै थियो। त्यसलाई चाहिँ हामीले नेपाल सरकारबाट निर्णय गराएर त्यो कार्यान्वयन कार्ययोजनाको मात्रै हामीले म्याद थपेर अब 78 असार मसान्तसम्मको लागि हामीले म्याद थपेका छौँ र त्यसको प्रगति के गरिरहनु भएको छ, यहाँले के के काम गर्नुभयो त्योसँग सम्बन्धित रहेर त्यसको प्रगति पनि पठाइदिनु भनेर हामीले समन्वय र सम्पर्क गरिराखेका छौँ स्थानीय र प्रदेश सरकारसँग।
हजुर, यहाँले पनि कोभिडको कुरा जोड्नु भएको थियो। पक्कै पनि अब कोभिडले महिलाहरूलाई नराम्रोसँग असर गरेको छ। बन्दाबन्दीको बेलामा पनि डरलाग्दो रूपले महिला हिंसाका घटनाहरू बढिरहेको देखियो। अब चाहिँ अलिकता अघि आर्थिक सशक्तिकरणका कुराहरू पनि जोड्नु भएको थियो। त्यस्ता खालका यो महिला हिंसालाई न्यूनीकरण गर्नको लागि आर्थिक सशक्तिकरणका त्यस्ता कुनै कार्यक्रमहरू छन् या छैनन्, के छ नि?
नेपाल सरकारको जति पनि आर्थिक सशक्तिकरणका कार्यक्रमहरू छन् तर ती कार्यक्रमहरू चाहिँ छरिएर गएको छ, यो चाहिँ म स्वीकार गर्न तयार छु। तर हामीले महिला मन्त्रालयको तर्फबाट हाम्रा डाइरेक्ट तल सम्पर्क गर्ने निकायहरू अहिले छैन, हाम्रा कार्यालयहरू, हाम्रा मातहतका कार्यालयहरू छैनन् र ती सबै कार्यक्रमहरू स्थानीय तह मार्फत जान्छन्। हाम्रो मन्त्रालयले गर्ने आर्थिक सशक्तिकरणका सबै कार्यक्रमहरू स्थानीय तहमा जान्छ। अब स्थानीय तहको भूमिका, क्षमता र त्यसको तत्परता, कार्यान्वयन गर्ने तत्परतामा पनि त्यो कुरा चाहिँ अलिकति बढी निर्भर रहन्छ। अनि मैले के के छन् चाहिँ के भन्न चाहन्छु भने हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको महिला सशक्तिकरण परियोजना, महिला सशक्तिकरण परियोजना अन्तर्गत राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हाम्रो महिला उद्यमशीलता सहजीकरण केन्द्र भनेर हामी अब स्थानीय तहमा 70वटा स्थानीय तहमा त्यो सशक्तिकरण केन्द्र को गठन गर्दैछौँ। र त्यो सशक्तिकरण केन्द्रले के गर्छ त भन्दाखेरि महिलाहरू जो रोजगारीमा जोडिन चाहनुहुन्छ, जुन सिप क्षमता छ र उद्यम गर्न खोजिराख्नु भएको छ भने त्यस्तालाई चाहिँ फेसिलिटेट गर्ने, ऋण कहाँबाट कुन बैङ्कबाट कति सुविधामा पाइन्छ, कुन कच्चा पदार्थमा आधारित भएर मैले कुन उद्योग गर्दाखेरि म अलि सफल हुन्छु, मैले व्यावसायिक योजना बनाउन कसरी सक्छु, मैले बनाउने कसरी हो भन्ने कुराहरूको जानकारी लगायतका जानकारी र क्षमता अभिवृद्धिको काम चाहिँ गर्नलाई त्यसले सघाउ पुर्याउँछ भने मानव विकास सूचकाङ्कमा पछाडि परेका जुन स्थानीय तहहरू छन् ती स्थानीय तहहरूमा जीविकोपार्जनको कार्यक्रम पनि हामी विभाग मार्फत जाँदैछ, हाम्रो त्यो स्थानीय तहमै जान्छ। त्यो जीविकोपार्जनको कार्यक्रमले विपन्न र बहुविपन्न महिलाहरूलाई चाहिँ समावेश गरेर एउटा स्थानीय तहमा 25 जना भन्दा बढी 30 जना भन्दा कमलाई समावेश गरेर चाहिँ तालिम दिएर एउटा हामीले के दिन्छौँ भने एउटा सिड मनी दिएर उहाँले आफूले गर्न खोजेको जीविकोपार्जनलाई, नामै जीविकोपार्जन भएपछि विपन्न र बहुविपन्न महिलाहरूलाई जीविकोपार्जनमा सघाउ पुर्याउने खालको कार्यक्रम हाम्रो अर्को छ भने जुन आर्थिक गतिविधिहरू बढी भइरहेको सहरी क्षेत्र भनौँ न नगरपालिकाहरूमा, त्यस्तोमा चाहिँ हामीले अलिक बढी महिला उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि हातैमा उद्यम भन्ने एउटा एप निर्माण गर्दैछौँ। त्यसले उहाँले आफूले प्रडक्ट गरेको सामानहरूको बजार र विज्ञापन गर्न सक्ने ठाउँ समेत र उद्यमीहरूको उत्पादन र सामग्रीलाई कसरी पाउन सकिन्छ भनेर उहाँहरूको सम्पर्क नम्बर सहित हामीले त्यो चाहिँ एपमा चाहिँ राख्नको लागि चाहिँ गइरहेका छौँ भने अर्को एउटा जुन महिलाहरूले उद्यम त गरिराख्नु भएको छ तर उहाँको उद्यम चाहिँ अब धराशायी गर्ने पुगेन अवस्थामा छ कोभिडको कारणले होइन, अब मार्केट पनि पाइराख्नु भएको छैन र केही अगाडि बढाउँ भनेर लागिराख्नु खोजिराख्नु भएको छ भने कोही महिलाहरू विदेशमा गएर सिप सिकेर फर्किनु भएको छ, के गर्ने अब मैले के गर्छु स्वदेशमा भनेर बसेको अवस्था छ भने त्यस्तो महिलाहरूलाई हामीले टेक्नोलोजी दिएर त्यस्ता उद्यमी महिलाहरूलाई टेक्नोलोजीमा सपोर्ट गरेर र सर्टेन केही अमाउन्ट दिन सकिन्छ भने दिएर उहाँको बिजनेसलाई सपोर्ट गर्ने गरी हामीले चाहिँ आर्थिक गतिविधिका क्रियाकलाप गर्नलाई गरी कार्यक्रमहरू तय गरेका छौँ यो आर्थिक वर्षको लागि।
हजुर, हामी अब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। खास गरेर यतिका वर्षदेखि यस्ता खालका दिवसहरू, अभियानहरू मनाइराख्दाखेरि यस्ता दिवसहरू औपचारिकताको लागि कि परिवर्तनको लागि कसरी चाहिँ यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ नि?
एकदमै सही कुरा भन्नुभयो, परिवर्तनकै लागि हो, औपचारिकता कुनै पनि जरुरी छैन। कसको लागि गर्ने औपचारिकता? तपाईँको लागि मेरो लागि त होइन। औपचारिकता हामीले रिजल्ट बेस भएर गर्नुपर्छ। तर यो भनेको के हो भने हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउँछौँ भने अरू 360 दिन होइन अथवा 355 दिन 350 दिन चाहिँ हामी चुप लगाएर बस्ने भन्ने होइन। हामीले आफ्नो क्षेत्रबाट चाहिँ हरेक दिन हरेक क्षण मैले अघि नै भने जस्तै व्यक्ति समाज सबै जागरण हुन जरुरी छ। एउटा सकारात्मक सोच र संवेदना बोकेर चाहिँ बाँच्न जरुरी छ। प्रत्येक नागरिकको संविधानबाट प्रदान गरेको हकहरूको चाहिँ प्रत्याभूति गर्न जरुरी छ। हामी एउटा सभ्य नागरिक हौँ भने सभ्य समाज र सभ्य देश निर्माण गर्नलाई लागि पर्नुपर्छ। यो चाहिँ हामी औपचारिकतामा हामी कार्यक्रम गरिनु हुँदैन। तर संसारभरि 16 दिनेलाई अलिकति बढी जागरण नै जगाउने, तपाईँको मिडियाको जागरण मिडिया सेन्टर भन्नुभयो नि, यो एउटा जागरण जगाउने, हामी कोही सुतिरा पनि हुनसक्छ कन्डिसनमा नजिकै भने एउटा जागरण जगाउने। यसको हाम्रो 16 दिने अभियानमा हामीले म हिंसा गर्दिनँ, म हिंसा सहन्न, म हिंसाको खुलेर प्रतिकार गर्छु भन्ने जुन प्रतिबद्धता गऱ्यौँ भने मैले गएर हिंसा नगर्न सक्छु नि त, होइन? एउटा यो अभियानले चाहिँ हामीलाई त्यसमा जोड्छ, त्यसलाई अलिकति लुकेर रहेको कुरालाई पनि उजागर गर्न मद्दत गर्छ। यो पनि गर्न जरुरी छ। यसको मतलब हामी औपचारिकतामा चाहिँ सीमित हुनुपर्छ जस्तो लाग्दैन र हुनु पनि हुँदैन।
हजुर, अन्त्यमा केही भन्नुहुन्छ?
अन्तमा यो जागरण मिडिया सेन्टरबाट जुन यहाँले मलाई आज बोल्ने अवसर प्रदान गर्नुभयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। म दुईटा कुरा भन्न चाहन्छु। सर्वप्रथम बाल बालिकाहरूलाई बालिकालाई संरक्षण गरौँ र बालकलाई चाहिँ एउटा सकारात्मक सोच र पोजिटिभ एटिट्युडको व्यवहार र संस्कार सिकाउँ, जुन घरैबाट सिकाउनुपर्छ। गलत व्यक्ति र गलत मानिस भएर नआओस् समाजमा। एउटा व्यक्तिको गलत संस्कारले गर्दाखेरि समाजको पाटो चाहिँ धमिलिन जान्छ र देश नै कलङ्कको रूपमा हुन जान्छ। हामीले नै हो त्यो सिकाउने। घर परिवारमा आफ्नो बच्चालाई एउटा असल संस्कार दिएर सिकाउँ। महिला कुनै बालिका पीडित हुन्छ भने त्यो बालकको कारणले अथवा पुरुषको कारणले हुनसक्छ अथवा अर्को कारणले हुनसक्छ भने दुवैलाई एउटा जिम्मेवार नागरिक बनाउन प्रयास गरौँ भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई आफ्नो छिप, क्षमता र दक्षता बढाउन चाहिँ अनुरोध गर्छु। पोजिटिभ कुराहरू सिक्न नलजाउनुहोस्, नगर्नुहोस्। आफ्नो क्षमता र बढाउनको तर्फ चाहिँ र आफ्नो क्षमतालाई उजागर गर्नको लागि पहल गरौँ, डिपेन्ड भएर नबसौँ भन्न चाहन्छु। र यो दुईटा कुराको लागि सबैसँग म प्रतिबद्धता पनि लिन चाहन्छु। म हिंसा गर्दिनँ, म हिंसा सहन्न र हिंसाको खुलेर प्रतिकार गर्छु भन्ने लाई सबैजना जोडिन आह्वान गर्दै हाम्रो कार्यक्रममा चाहिँ ऐक्यबद्धता जनाउन अनुरोध गर्दछु र मन्त्रालयको तर्फबाट गरेका प्रयासहरूमा यहाँहरूको सल्लाह सुझाव पनि को अपेक्षा गर्छु भन्दै म सबैलाई यो 16 दिने अभियान 16 दिन मात्र होइन, हरेक दिन हामीले आफ्नो सोचमा र दिमागमा राखौँ भन्न चाहन्छु। यति भन्दै मलाई बोल्ने अवसर दिनुभयो यहाँहरू सबैलाई मन्त्रालय परिवारको तर्फबाट हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्दछु। धन्यवाद म्याडम, नमस्कार।
हस्, समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र आजको यो श्रृङ्खलाबाट म बिदा हुन्छु र अर्को श्रृङ्खलामा फेरि भेट हुनेछ। नमस्कार।